नेपालको राजनीतिमा पछिल्लो 30 दिनमा जे जति भयो नि, त्यो साँच्चै नै पत्याउन मुस्किल छ। आजको यस विश्लेषणमा हामी हेर्नेछौँ कसरी एउटा ठूलो आशा बोकेर आएको नयाँ सरकार यति छोटो समयमै एकदमै फरक र अनपेक्षित यथार्थसँग जुधिरहेको छ।
ल, अब गहिरिएर कुरा गरौँ। एउटा चर्चित भनाइ छ नि, क्रान्ति जति आकर्षक हुन्छ, शासन त्यति नै क्रूर हुन्छ। अहिलेको नेपालको ठ्याक्कै चित्र हो यो। सडकमा नारा लगाउँदा र क्रान्तिको कुरा गर्दा जति जोस आउँछ नि, साँच्चै कुर्सीमै बसेर देश चलाउनु पर्दा सामना गर्नुपर्ने यथार्थ निकै कठोर हुँदो रहेछ। पछिल्लो एक महिनाले हामीलाई यही देखाएको छ।
यो नयाँ प्रशासनले मुख्य रूपमा सामना गरिरहेका ठूला झड्काहरू बुझ्न हामी पाँचवटा विषयमा कुरा गर्नेछौँ। क्रान्तिबाट यथार्थसम्मको यात्रा, भ्रष्टाचार विरोधी अभियानमा देखिएको विरोधाभास, युवा आधारको दमन, भारतसँगको चर्कन्दो सीमा विवाद र अन्तमा निकै पेचिलो बन्दै गएको भू-राजनीतिक सन्तुलन।
पहिलो खण्डबाट सुरु गरौँ, क्रान्तिबाट यथार्थसम्म। मार्च 27को त्यो दिन सम्झिनुहोस् त, जब एकजना पप स्टार र इन्जिनियरले प्रधानमन्त्रीको रूपमा शपथ लिए। अब त पुराना राजनैतिक सिन्डिकेटहरू पुरै भत्किने भए भनेर कत्रो उत्साह थियो, होइन र? यसलाई त विश्वभरि नै एउटा ठूलो राजनीतिक छलाङको रूपमा हेरिएको थियो।
तर यहाँसम्म आइपुग्ने बाटो पक्कै पनि सजिलो थिएन। सेप्टेम्बर 2025को त्यो दर्दनाक विरोध प्रदर्शन, जहाँ 77 जनाले ज्यान गुमाए, त्यसैको जगमा केपी शर्मा ओलीको सरकार ढल्यो र मार्च 27मा यो नयाँ सरकार बन्यो। तर अचम्मको कुरा के छ भने ठिक 30 दिनपछि अप्रिल 28सम्म आइपुग्दा त्यो क्रान्तिको राप र ताप एकदमै कठोर यथार्थको भुइँमा पछाडिएको छ।
यसलाई अझ राम्ररी बुझ्न यो 47 प्रतिशतको तथ्याङ्क हेर्नै पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको यो 47% मत चानचुने हुँदै होइन। यसले त नेपालको भाग्य नै रातारात बदलिएको जस्तो भान गराएको थियो। जनताले ल अब चाहिँ केही हुन्छ भनेर पुरै विश्वास सुम्पिएका थिए।
सत्तामा पुग्ने बित्तिकै सरकारले एक्सन लिन थाल्यो। पुराना राजनीतिक खेलाडीहरूलाई तारो बनाइयो। पुष्पकमल दाहाल लगायतका पूर्व प्रधानमन्त्री र नेताहरूमाथि अनुसन्धान सुरु भयो, पक्राउ पर्न थाले। सुरुमा त यसले वाहवाही नै पायो, तर सँगसँगै एउटा प्रश्न पनि उठ्यो। के यो साँच्चीकै नै राजनीतिक शुद्धिकरण हो या छानेर गरिएको कारवाही? यो एकदमै चासोको विषय बनेको छ।
अब जाउँ दोस्रो खण्डमा, भ्रष्टाचार विरोधी विरोधाभास। सरकारको यो हनिमुन पिरियड सोचे जस्तो लामो टिकेन। आन्तरिक किचोलोले गर्दा सरकार छिट्टै एउटा गम्भीर नैतिक सङ्कटमा फस्नु पुग्यो।
र यसले वर्तमान अवस्थाको विरोधाभासलाई छर्लङ्ग पार्छ। एकातिर भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता भनेर चुनाव जित्ने, तर अर्कोतिर त्यही क्याबिनेटको मुख्य मान्छे गृहमन्त्री सुदान गुरुङले नै सम्पत्ति शुद्धिकरणको आरोप लागेर पहिलो महिनामै राजीनामा दिनुपर्ने। यो त नयाँ सरकारको लागि निकै ठूलो नैतिक झड्का हो नि।
सोच्नुहोस् त, पहिलो 30 दिनभित्रै दुई दुईजना मन्त्रीले राजीनामा दिइसके। यसले त गम्भीर प्रश्नहरू उब्जाएको छ। के यो नयाँ टिम साँच्ची नै अनुभवहीन भएको हो या नेपालमा भ्रष्टाचारको जरा यति गहिरो छ कि यो नयाँ शक्तिले पनि त्यसलाई छिचोल्न सकिरहेको छैन? जे होस्, यो प्रारम्भिक अस्थिरताले पक्कै पनि चिन्ता बढाएको छ।
तेस्रो खण्ड, युवा आधारको दमन। भ्रष्टाचारको मुद्दा सेलाउन नपाउँदै सरकार अर्को अचम्मको सामाजिक विरोधाभासमा फस्यो। जुन युवाहरूको बलमा आन्दोलन सफल भयो र सरकार बन्यो, त्यही सरकारले अहिले आफ्नै जगमाथि प्रहार गरिरहेको जस्तो देखिँदैछ।
सरकारले ल्याएको 100 दिने कार्ययोजनाका कदमहरू सुन्दा जो कोही छक्क पर्न सक्छ। शैक्षिक संस्थाहरूमा राजनीति गर्न पूर्ण प्रतिबन्ध, विद्यार्थी सङ्गठनहरू पुरै खारेज, कोचिङ सेन्टरहरू बन्द अनि विदेशी स्कुलहरूको नामै परिवर्तन गरेर नेपाली राख्नुपर्ने। जुन विद्यार्थीहरूले सडकमा ओर्लिएर यो परिवर्तन ल्याए, उनीहरूबाटै राजनीति गर्ने अधिकार खोसियो।
अब यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। स्कुल कलेजमा राजनीति हुनु हुँदैन भन्दा सुन्न त एकदमै राम्रो लाग्छ, होइन र? तर के यी कदमहरू साँच्चै शिक्षालाई सुधार्न चालिएका हुन् या भोलि सरकारको विरोधमा उठ्न सक्ने युवाहरूको आवाजलाई बेलैमा दबाएर शक्ति आफ्नो हातमा केन्द्रित गर्ने दाउ हो? यो अहिले निकै पेचिलो बहसको विषय बनेको छ।
चौथो खण्डमा पुग्यौं, भारतसँगको सीमा विवाद। देशभित्रका यस्ता अनेकौं मुद्दाहरू त छँदैछन्, अब ध्यान तानिएको छ अन्तर्राष्ट्रिय कूटनीतिक विवादतर्फ। भारतसँगको सीमामा अचानक देखिएको चिसोपनले ठूलो आर्थिक र राजनीतिक तरङ्ग ल्याएको छ।
यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने यो पुरै विवादको जड भनेको जम्मा 100 नेपाली रुपैयाँ हो।
सुन्दा पत्यार नलाग्न सक्छ, तर 100 रुपैयाँ अर्थात् करिब 63 भारूभन्दा बढीको सामान भारतबाट ल्याउँदा भन्सार तिर्नुपर्ने नयाँ नियमले दुई देशबीच यति ठूलो सीमा विवाद निम्त्यायो।
यसको पछाडि नेपाल सरकारको आफ्नो विशुद्ध आर्थिक तर्क छ। देशको कुल गार्हस्थ्य उत्पादनको झण्डै 10% हिस्सा भन्सारबाटै उठ्छ र देश चलाउन राजस्व त चाहियो। तर व्यवहारमा हेर्ने हो भने खुला सिमाना छ, वारिपारीका मानिसहरू नुनदेखि औषधिसम्मका लागि एकअर्कामा निर्भर छन्। यो नियमले त्यो दैनिक जनजीवनको यथार्थलाई चाहिँ पुरै बेवास्ता गरेको देखियो।
नेपालले नियम लागू गरेपछि भारत चुप बस्ने कुरै भएन। उताबाट पनि कडा प्रतिक्रिया आयो। मुख्य गरी तीनवटा कुरा भए। पहिलो, सीमामा सुरक्षा जाँच एकदमै कडा पारियो। दोस्रो, नेपाली गाडीहरूलाई भारतमा गएर इन्धन भर्न रोक लगाइयो। र तेस्रो, यी दुई देशबीच एक किसिमको अघोषित कूटनीतिक शीतयुद्ध नै सुरु भयो। अनि यो विवादले त्यतिबेला झन उग्र रूप लियो जब प्रधानमन्त्री शाहले भारतीय राजदूत स्तरका अधिकारीहरूसँग भेट नै अस्वीकार गरिदिए। उनले सिधै परराष्ट्र मन्त्री स्तरमा मात्र वार्ता गर्छु भन्ने अडान लिए। कूटनीतिक भाषामा भन्नुपर्दा स्थापित प्रोटोकल तोड्ने यो कदमलाई एक प्रकारको अपमानकै रूपमा लियो, जसले गर्दा दुई देशबीचको दूरी झनै बढ्न पुग्यो।
अब अन्तिम खण्ड, भू-राजनीतिक सन्तुलन। आन्तरिक किचोलो र सीमा विवाद त हेर्यौं, अब अलिकति फराकिलो दृष्टिकोणबाट हेरौं। नेपालको अहिलेको अस्थिरतालाई भू-राजनीतिको चस्माबाट नहेरिकन पूर्ण रूपमा बुझ्न सकिँदैन।
वास्तवमा भन्नुपर्दा नेपाल अहिले विश्वका तीन ठूला शक्तिहरूको खेल मैदान जस्तै बनेको छ। एकातिर भारतसँगको परम्परागत खुला सीमा र आर्थिक निर्भरता छ, अर्कोतिर चीनले पनि आफ्नो प्रभाव एकदमै खुला रूपमा बढाइरहेको छ, अनि अमेरिकाको आफ्नै रणनीतिक स्वार्थ छँदैछ। बुझ्नुपर्ने मुख्य कुरा के हो भने यहाँ भारत र अमेरिकाको स्वार्थ एउटै छैन। यी फरक फरक स्वार्थहरूलाई सन्तुलनमा राख्नु भनेको नयाँ सरकारका लागि साँच्चै फलामको चिउरा चपाउनु सरह हो।
त्यसैले समग्रमा भन्नुपर्दा कुरा के हो भने सडकमा नारा लगाएर क्रान्ति जित्न त सकिएला, तर देश चलाउन सन्तुलन र कूटनीति चाहिन्छ। एकैपटक आफ्नै युवा समर्थक, आफ्नै मन्त्रीमण्डलका सदस्य र छिमेकी राष्ट्रसँग न्यु खोजेर अघि बढ्दा देश फेरि त्यही पुरानै अस्थिरताको चक्रव्यूहमा फस्ने त होइन भन्ने डर पैदा भएको छ।
यो पहिलो 30 दिनको घटनाक्रम हेर्दा एउटा गम्भीर प्रश्न मनमा आउँछ। के प्रधानमन्त्री शाह साँच्चै सिंगापुरका ली क्वान you जस्तै कठोर तर दूरदर्शी नेता बनेर नेपाललाई रूपान्तरण गर्न खोज्दैछन्, वा सत्ताको मात लागेर आफ्नै समर्थकहरूलाई पनि कुल्चिने कुनै शहनशाह बन्ने बाटोमा पो हिँडिरहेका छन् त?
आज प्रस्तुत गरिएका यी सबै तथ्यहरूले हामीलाई अन्त्यमा एउटै मोडमा ल्याएर उभ्याउँछन्। के यो नेपालको लागि साँच्चै एउटा सुनौलो नयाँ युगको सुरुवात हो, या फेरि अर्को गहिरो अस्थिरता र सङ्कटतर्फको यात्रा? यसको जवाफ त पक्कै पनि आउने समयले नै दिनेछ। जे होस्, यस चिरफारले नेपालको पछिल्लो राजनीतिक यथार्थलाई नयाँ कोणबाट बुझ्न पक्कै मद्दत गर्यो होला।